नमस्कार। आज म जनैपूर्णिमा आइरहेको छ। जनै लगाउने मन्त्र अनि जीर्ण जनै निकाल्ने मन्त्र, पुरानो जनै निकाल्दाखेरि कुन मन्त्र भन्नुपर्छ र नयाँ जनै लगाउँदाखेरि कुन मन्त्र भन्नुपर्छ, अनि हामीले हातमा डोरो बाँध्छौँ है, डोरो बाँध्दाखेरि कुन मन्त्र भनेर डोरो बाँध्नुपर्छ, यो मन्त्र हजुरहरूलाई सिकाउँदैछु, बिस्तारै म भन्नेछु र हजुरहरूले पनि यो मन्त्र सुन्नुहोला र यो मन्त्र सिक्न पनि सक्नुहुनेछ। तिनवटा मन्त्रहरू छन्, श्लोकहरू छन्, यो हजुरहरूले आफैले पनि सिक्न सक्नुहुनेछ। म बिस्तारै भन्नेछु र स्क्रिनमा पनि हजुरहरूले सँगसँगै साथमा देख्न पनि सक्नुहुनेछ। ल, पहिला हामीले नयाँ जनै लगाउँदाखेरि भन्ने मन्त्र म हजुरहरूलाई सिकाउँछु। यो मन्त्र रहेको छ, वेदका मन्त्रहरू हुन्। हामीले ग्रन्थीलाई पूजा गर्छौँ है। पहिला हामीले त्यो, अब मैले भिडियो राखिसकेको छु, हजुरहरूले त्यो भिडियोहरू पनि पक्कै पनि हेर्नुभएको छ होला। र कसरी अभिमन्त्रित गर्नुपर्छ, त्यसको ऋषिहरूको पूजा गर्ने अनि वेदका मन्त्रहरूद्वारा रुद्रीपाठद्वारा त्यसलाई अभिषेक गर्ने त्यो विधान छ। त्यसरी हामीले अभिषेक पहिला गर्नुपर्छ अनि गरिसकेपछि त्यो अभिषेक गरेका जनैहरू मात्रै हामीले धारण गर्नुपर्छ। अब धारण गर्दाखेरि भन्ने मन्त्र चाहिँ म आज हजुरहरूलाई सिकाउँदैछु। ओम, हजुरहरूले पनि सँगसँगै भन्नुहोला। ओम यज्ञोपवीतम, ओम यज्ञोपवीतम परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। ॐ यज्ञोपवीतं परमं पवित्रं प्रजापतिर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यो मन्त्र पढेर हामीले यज्ञोपवीत, नूतन यज्ञोपवीत, नयाँ यज्ञोपवीतलाई धारण गर्छौँ। अब हामीले जुन पुरानो यज्ञोपवीत लगाइरहेका छौँ, जुन पुरानो यज्ञोपवीतलाई निकाल्दाखेरि पनि हामीले एउटा मन्त्र पढ्दै पढ्दै त्यो यज्ञोपवीतलाई निकाल्छौँ। एतावतीन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्याग गच्छ सूत्र यथा सुखं। जीर्णत्वात् तत् परित्यागो गच्छ सूत्र यथा सुखं। यो मन्त्र हजुर स्क्रिनमा देख्नुभएको छ, त्यो मन्त्रले स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। र यो मन्त्र पढ्दै पढ्दै हामीले पुरानो यज्ञोपवीत जो अगाडि लगाइरहेका थियौँ त्यो यज्ञोपवीतलाई हामीले घाँटीबाट निकाल्छौँ है। धेरैजनाले के गर्नुहुन्छ, तल खुट्टातिर झारिदिनुहुन्छ, त्यसरी झार्नु पनि हुँदैन। हजुरहरूले के गर्नुहोला, घाँटीबाटै निकाल्नुहोला त्यो यज्ञोपवीतलाई। र अब त्यसरी यज्ञोपवीतलाई निकाल्नुभयो र नूतन यज्ञोपवीत, नयाँ यज्ञोपवीत पहिला धारण गर्नुभयो अनि जीर्ण यज्ञोपवीतलाई निकाल्नुभयो है। के गर्नुहुन्छ, पहिला फेरि कसैले चाहिँ के गरिरहनु भएको हुन्छ भने पहिल्यै आफूले लगाएको यज्ञोपवीत निकालिहाल्नुहुन्छ अनि त्यहाँबाट पछि बल्ल नयाँ यज्ञोपवीत लगाउनुहुन्छ। त्यस्तो गर्ने होइन, पहिला नयाँ यज्ञोपवीत धारण गर्ने अनि बल्ल पुरानो लगाउनु भएको यज्ञोपवीतलाई निकाल्ने। हजुरहरूले यो पनि जान्नुहोला। अब यति गरिसके पछाडि अब आज म अर्को पनि हजुरहरूलाई सिकाउँछु कि धागो लगाउँछौँ हामीले, रक्षाबन्धन लगाउँछौँ। रक्षासूत्र, रक्षाबन्धन भनेको हाम्रो रक्षा होस्। हामीले जे जे कर्म गर्छौँ, जे जे कर्म गरे पनि, जे जे जहाँ जहाँ गए पनि, जस्तो जस्तो काम गरे पनि हामीलाई पनि सदैव भगवान्ले रक्षा गर्नुहोस् भनेर हामीले के गर्छौँ, हातमा रक्षाबन्धन लगाउँछौँ र धागो बाँध्छौँ। त्यो धागोका माध्यमले हामीले त्यहाँनिर अभिमन्त्रित गरेका हुन्छौँ। वैदिक मन्त्र उच्चारणपूर्वक रुद्री गरेर, वेदका मन्त्रहरू पढेर, सप्तरिका ऋषिहरूलाई आह्वान गरेर, ग्रन्थि पूजा होइन गरेर त्यहाँनिर चाहिँ धेरै विधानपूर्वक हामीले त्यो यज्ञोपवीतलाई अभिमन्त्रित गरेको हुन्छौँ होइन। अनि सँगसँगै त्यो रक्षाबन्धनलाई पनि अभिमन्त्रित गरेका हुन्छौँ। अनि त्यही भएर हामीले त्यो रक्षाबन्धन बाँध्दाखेरि चाहिँ हाम्रो रक्षा हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि हामी रक्षाबन्धन बाँध्दैछौँ। अब देब्रे हातमा हजुरहरूले नबाँध्नु होला, अब पक्कै पनि भिडियो हेरिसक्नु भएको छ, अगाडि पनि मैले भिडियो हालेको थिएँ। र एकदमै जान्नुहोला, स्त्री हुनुहुन्छ, विवाह भइसकेको छ, विवाहिता हुनुहुन्छ भने पनि कहिल्यै पनि हजुरहरूले देब्रे हातमा चाहिँ नबाँध्नु होला, दाहिने हातमा नै बाँध्नु होला। र अब म यो मन्त्र पनि हजुरहरूलाई सिकाउँछु, हेर्नु है त। ओम येन बद्धो बलिराजा दानवृन्दो महाबल तेन त्वां प्रतिबध्नामि रक्षे मां चलमाचल। यो मन्त्र हजुरले स्क्रिनमा देखिरहनु भएको छ, हजुरले स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। र यो मन्त्र पढेर हामीले के गर्छौँ, रक्षाबन्धन बाँध्छौँ। जसरी बलिराजाको जसरी रक्षा गर्नुभयो हे भगवान, यो त्यसै गरेर यो रक्षा सूत्रले पनि मलाई प्रतिक्षण हर पल मेरो पनि त्यसै गरी रक्षा गरोस् भनेर यसरी सम्झेर हामीले रक्षाबन्धन बाँध्छौँ। हजुर सबैजनाले रक्षाबन्धन बाँध्नुहोला। अहिले विशेष गरेर भदौको 3 गते रक्षाबन्धन रहेको छ, अगस्त 19 तारिकको दिनमा सोमबार पनि रहेको छ, सोमबारे औँसी पनि छ। हेर्नुहोस् कति संयोग मिलेको छ, सोमबारे औँसी पनि छ। सोमबारको दिनमा औँसी पर्नु त अद्भुत हो, त्यसमा पनि विशेष गरेर रक्षाबन्धन पनि भयो, जनै पनि लगाउनु हुनेछ सबैजनाले, स्नान अवश्यमेव गर्नुहुनेछ। स्नान गर्ने विधान, रक्षाबन्धन लगाउने तरिका, अभिमन्त्रित गर्ने, कहाँ गएर गर्ने अभिमन्त्रित, यो सबै कुराको जानकारी मैले अगाडि भिडियोमा पनि राखिसकेको छु, हजुरहरूले त्यो पनि गएर हेर्नुहोला। र विशेष गरेर नयाँ हुनुहुन्छ भने हामीसँग जोडिनुहोला। धर्म, संस्कार, संस्कृति, चाडपर्व, रीतिरिवाज सबैको जानकारी म हजुरहरूलाई पक्राइ नै रहेको छु, लिएर आउने नै छु। सबैको जय होस्, कल्याण होस्। हर हर महादेव।